टमाटर खै हेरौँ, टमाटर टिपेर आउँदैछ। कहाँ गएको? उता घारीतिर धुँदैछौ? कसले सरफ हालेको बाल्टीमा फेरि? अबुइ झन्डै चिप्लेर लडेन। कसले हालेको यो? छोड्दै म आफै धुन्छु अब। ओइ
सानो सानो चाहिँ मैले हालेको।
त्यो कालो कालो नि धुनुपर्छ क्या, म आफै धुन्छु। जगमा हालेर धौ न, जगमा। टमाटर धुन्छु भन्छ, ढङ्ग चाहिँ छैन। छोड, म आफै धुन्छु अब ल। यो चाहिँ छिप्पेको थियो कि काटेर धोएपछि चाहिँ, काटेर धुँदा चाहिँ यसको भित्रको दानाहरू निस्किन्छ अनि चाहिँ मिठो हुन्छ दाना निस्क्यो भने। त्यही भएर म चाहिँ काटेरै मात्रै धुन्छु। हेलो, अब यो टमाटरको चटनी बनाउँछु। के गर्दैछ त्यसले? बाबु यता आऊ। सक्छ छैन है। पुदिना त किराले पो खान थालेछ त। कति फुलेको क्या यो धनियाँ, दुई तिनचोटि चुटाइदिइसक्यो, फेरि फुलेको फुलै गर्छ। यति भए त पुगिहाल्छ। यहाँ छ पुदिना अनि भोटे धनियाँ यहाँ पनि छ। यहाँ बोरामा पनि टोकेको छु। के भयो? यो सुकेको अकबरे, लसुन, नुन। अब चाहिँ म धनियाँ हाल्छु, भोटे धनियाँ। अनि यो चाहिँ काँचै पिस्छु म यसलाई चाहिँ।
गयो। खाजा पाको चिसो गयो। खाना पाकिसक्यो, उम्ली पनि सक्यो।
ला घिउ पो लिएर आएछ, यत्रो धेरै ल्याएको,
मामाले हालिदिनु।
खालि दाल भात घिउ। उसको चाहिँ त्यहीँ राख न चम्चीले नै, त्यहाँ चम्ची नै राख न, अहिले म फिटेर खुवाइदिन्छु। चम्ची नै राख न भनेको, त्यो चम्चा चाटा आइज नि, यहाँ खुवाइदिन्छु। नखाने यहाँले न अहिले लाने एकैचोटि।
के भयो त? भात खाँदैछु अहिले, नआउनु ल।
है, बडालाई त्यसो हुन्छ।
के लानु? सब्जी चाहिँ खाने होइन, फालिस्। सब्जी चाहिँ कता राखिस्? दाल भात मात्रै लिएर आएछ। त्यो सब्जी किन फालेको? मिठो हुन्छ त बिको तरकारी पनि। सब्जी चाहिँ नखानु। अनि यता हेर, खाँदाखेरि त्यस्तो छटपट गर्नु हुँदैन नि, यहाँ हेरेर खान्छु।
यो कसको दबाई हो?
लु यता हेरेर खाऊ न।
यो कसको दबाई हो?
मलाई के थाहा हौ, थाहा छैन मलाई। उयो टुल लिएर आऊ न हौ, टुलमाथि बस। यसरी बसेर त मलाई अप्ठ्यारो भयो त। टुलमा बसेर खाए पो सजिलो हुन्छ, कुर्सीमाथि चढ्छ। छ्या, त्यस्तो कलाकार कुरो गर्ने नै खाने बेलामा अड्क्यो। मजाले गम गम खाने, त्यो नालाक निलिक गर्ने काम छैन। अघि त भात खान्न भनेर फ्यालिरहेको थिएँ, भोक त लागेको रहेछ त, किन खान्न भनेको? नुहाएपछि भात रहेछ नि, त्यही भएर तिमीलाई खाने बेलामा नुहाऊ भनेको। नुहाएर त भोक लाग्यो तिमीलाई? गर्मी छ नि त, खाने बेलामा नुहाउनुपर्छ क्या, शीतल हुन्छ अनि भात मिठो हुन्छ।
जाडोमा।
अनि कति हल्लिएको चपाइसक्यो खोते बाजेले। लु के साह्रो थिचेको मलाई त। टुल लिएर आऊ छोरा, जाऊ त टुल लिएर आउनु नि त। थिचेर मार्ने भयो त मम्मीलाई त। मजाले चपाएर खाऊ है, दुईपल्ट मुख हल्लाउँछ त्यतिकै नुन। सिगानमा तान्दै थियो त, पुछेन नौ त, कहिले हो र पुछ्ने? खाऊ अब 2-3 चम्ची छ, सकिन लाग्यो। भयो, पानी मात्रै धेर नखा न, भात चाहिँ। त्यही त।
ल छिटो दिनु।
ड्रागनको फुल चाहिँ आज 4 दिन भयो फुलेको। यसको चाहिँ म यो भाँच्नु लागेको। यस्तो गरेर भाँच्यो भने चाहिँ समाउँदा यसरी गरिदिएको त, म यतापट्टि समाउन। छोरालाई भिडियो गर्नु लागेको के, मेरो हात देखिने गरी गऱ्यो नि त। पानी परिरहेको छ क्या, त्यही भएर कुहिन्छ होला भनेर भाँचिदिएको। नहल्लाइकन गर है क्यामेराम्यान, अलिकति उताबाट गर नि त। कस्तो अड्केको, कस्तो मजाले निस्क्यो हो। अलिक उता हिँड त।
ए मम्मी, हजुर अब मेरो भिडियो गरिदिनु।
छोड्नु।
हेर्न समको गति, एकछिन रोक। भाँच, अब यताको पनि भाँची छ नि त, बिगार्छ होला। भाँच न, अँ बिस्तारै तान।
ए अँ
आयो, एकछिन रोक, एकछिन रोक, फेरि भनेको सुन्दैन।
यो ऊ त होइन, काँडाले घोचिहाल्यो।
दुईचोटि फुलेछ है, सुरुमा चारवटा फुल्यो, त्यसपछि कतिवटा फुलेछ बाबु?
10।
काँडाले घोच्छ एकछिनै, कस्तो काँडा पो हुन्छ त। बिस्तारै गर है, फल चाहिँ कत्रो लाग्ने हो नि।
या
एकछिन रोक है, तिम्रो भाँचेको देखाइदिन्छु म। मेरो छोराले चाहिँ आफै भाँच्ने अरे हो, बिस्तारै गर है। 4 दिनमा चाहिँ यसको मजाले निस्किने रहेछ, 3 दिनमै निस्किन्छ, तर पछाडि फुलेको छ, टाइम भएको थिएन। अब यहाँ माथि चाहिँ हेर त छोरा,
यहाँ माथि खोइ यो पकान
बिस्तारै है, फेरि फल भाँचेला र अनि खाला पनि फेरि।
आछि छिट्टा पो लाग्यो।
त कस्तो मजा टोको
यो ड्रागन फ्रुटको
भयो। एउटा, त्यहाँनिरको दुईवटा, अनि योसँग तिनवटा, यसले चारवटा, अनि यहाँनिर छ 5-6वटा, 10वटामा 6वटा मात्रै भयो। अस्ति भर्खर काटेको यो मुनाहरू 3-4 चोटि भयो, फेरि पलाउनु थालेछ मुना। अहिले चाहिँ बेलुकाको कति बज्यो? 6 बजिसक्यो। कस्तो शीतल भयो अहिले पो, दिनभरि गर्मी भयो। यता पनि छ दुईवटा।
कुन
अब के गर्ने, यो फुल फाल्ने त हो। ऊ त्यहाँ मल हुन्छ, ऊ त्यहाँ फ्याल, ऊ त्यहाँ कुहिएर मल हुन्छ। चित्त बुझ्यो नि भाँचेर, हँ? बल्ल शीतल भयो हावा चलेर, कस्तो शीतल हावा आयो।
उता माथि
अब त्यो माथिको मुना अब भोलि काट्छु। अनि यहाँनिर हिजो पिनाको पानी त हालेको मैले, फेरि यसलाई गोडेर चाहिँ बाख्राको मल हाल्नु पर्यो। कस्तो मजाको हावा आयो अहिले पो। सबै सुपारी बगानै बगान छ है यतातिर चाहिँ।
मम्मी एउटा हो त्यो मुनिको ड्रागन फ्रुट उखालेर मलाई दिनु न, म पनि रोप्छु।
हजुर के भन्नुभयो?
त्यो मुनिको ड्रागन फ्रुट उखालेर रोप्नु न, ए रोपिदिनु न मेरो लागि।
के रोपिदिनु?
ऊ त्यो ड्रागन फ्रुट उखालेर।
रोपिरहेको छु त मैले त्यहीँनिर।
यो मेरो ड्रागन फ्रुट है हो नि मम्मी।
तिम्रै हो सङ्गम कवर भनेर लेखेको छ यहाँ।
कहाँ
के झर भनेर सुपारीको पत्ता रहेछ, डर पनि लाग्यो। घारी नै घारी छ, सर्प लाग्छ है बाबु, जाउँ अब।
आरुषि
यसले त पुरै भाँडाकुटी खेलेको अरे, खाने दाल पो ल्याएर भिजाएछ, बेसार हालेछ। चकचके बेसार हालेछ। केरा चोरहरू केरा हालिदिएको आरुषीलाई। ऊ त्यहाँ उभिएर खानु न त, देखाइदिन्छु।
यहाँ
हेर्नु न, यो त दाल बेसारहरू पो हालेछ हौ। कत्रो पङ्खा निभाउनुपर्छ, यिनीहरूले हात चलाउँछ। पातले सिस्नो रहेछ यो चाहिँ। पातले सिस्नोको चाहिँ काँडा त्यति नहुँदो रहेछ। मैले चाहिँ यो चिम्टीले टक्टाउँदै केलाउँदैछु। गरिसक्यौ तिमीले?
यति छिटो गर्नु त, अहिले भर्खर आएर लेख्नु सुरु गरेको ड्रइङ गर्न।
सानो हल्ला छैन उसको त। यो अर्कै रहेछ, यसको राम्रो हुन्छ होला।
खाँदैन भोलिले बनाउनु।
दुई छाक बिग्रिँदैन, धोएर राख्नुपर्छ होला, अलिक हरियै हुन्छ नि नि।
यता डन्ठी नै हालिदिनु, यो
कसले अहिले बाल्यो हौ भर्खरै।
डन्ठी पनि हालिदिउँ।
कलिलो हेर त चिम्टाले चाहिँ यसरी भाँच्छ नि त।
यतिको छ हौ, यतिको छ हौ। यी
चिम्टीले हुन्छ। पोलेन पोलेन।
पत्ता पत्ताको हो भने चाहिँ र त छैन, पोल्दैन। यी यता मात्रै काँडा छ कि यतातिर छैन नि त, यो पोल्दैन। यो चाहिँ मजाले म केलाएर चाहिँ पिठो लाएर टक्टाउनु पर्यो यसलाई। के भयो?
चिया खाने।
यो चाहिँ हो आटाको पिठो हालेर चाहिँ म टक्टाउँछु फेरि, अघि केलाइसकेको।
एउटै घर पनि बनाउनु
के भनेको?
गरिदिन्छु। अनि
हल्ला गर्दै बनाउँदैछ। ऊ लेख्नु ध्यान दिएर लेख न, के मलाई कराउँछु? उसको ढङ्ग छैन लेख्ने, मलाई कराउँछ हौ।
आफ्नो नै ढङ्ग छैन के बनाउनु पनि के नबनाउने हो। त्यो दाल खाँदिनँ म, अर्कै दाल खान्छु। मलाई घिन लाग्छ त्यो दाल।
उसलाई चाहिँ यो यस्तो दालहरू मनै पर्दैन। अर्को दाल कुन? मुसुरीको दाल मात्रै खानु खोज्छौ तिमी? मुसुरीको दाल?
अँ,
यो दाल पो खाने हो त, यो दाल झन् हेल्दी हो त। कहिलेकाहीँ यस्तो दाल पनि खानुपर्छ।
यो त गोबरले बनेको दाल।
यो दाल खायो भने हेल्दी हुन्छ।
यो दाल कति गोबरले बनेको।
यसलाई यो पातले सिस्नोको चाहिँ राम्रो हुँदो रहेछ, त्यो भाङ्रे भन्दा त्यो काँडै काँडा हुन्छ नि, हो त भन्दा यो चाहिँ राम्रो हुँदो रहेछ।
पाकेकै छैन।
पाकिसक्यो, अघि भइसकेको, छिट्टै पाक्छ यो अर्को भन्दा। अर्को त काँडै काँडा हुन्छ नि जुरुरुरु परेको, त्योभन्दा छिटो पाक्छ यो। बाबु कहाँ चढेको तिमी चाहिँ?
मेरो प्यारो मम्मी,
मेरो प्यारो छोरा, आमालाई फिर्के लाउनु लगाएको, भिडियो गर्नु पर्यो भनेको त के छोरा नहल्ला न।
मेरो प्यारो मम्मी।
यो फेरि ताजा पनि थियो नि, तर नि यो पातले त सुकेको अलि अस्ति नै हामीले कन्यामबाट ल्याउँदा कति सुकेको थियो, कालो भइसकेको थियो होइन, त्यो एकछिनमै पाकेको पो त। यसमा चाहिँ नझान्ने, यसलाई लसुन र टिमुर पिसेको छु, त्यही हाल्ने। अब नझानिकन बेसार पनि हालेको छुइनँ मैले, चामलको पिठो चाहिँ हालेको छु, सोडा चाहिँ हालेको छुइनँ।
सोडा soda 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 soda.
चामलको पिठो थियो त्यही पानीमा फिटेर हालिदिएको, अनि नुन। अब टिमुर र लसुन कुटेर हाल्ने हो, यति नै हो यसको मसला। नझान्ने,
मेरो प्यारो मम्मी,
नहलाउ न।
मम्मी मलाई पनि देखाइदिनु न। मेरो प्यारो मम्मी, मम्मी, मेरो प्यारो मम्मी।
मेरो प्यारो बाबु, मेरो प्यारो सानो। उनलाई चाहिँ मिठो लाग्दैन अरे, तर खाऊ है आज यो दाल अलि थोरै ल,
नाइ म के मामा घिउ नुन।
हेल्दी हो नि त यो दाल, खाऊ न। उसलाई चाहिँ खालि घिउ चाहिन्छ।
मम्मी म राति के मामा नुन घिउ खान्छु, अनि बिहान चाहिँ दाल पनि खान्छु, भात पनि खान्छु, सब्जी पनि खान्छु।
ल
यस्तो मिठो यो।
पाकेको छैन भनेको होइन, कति मजाले तुतु भइसक्यो। अझै फिर्के लाउनुपर्छ एकछिन। नहल्ला न, यो हातमा मोबाइल समातेको नहल्ला।
झिर्के सिधा राख्नु न, ख्याराङ ख्याराङ बज्यो। अदुवा लसुन त टिमुर ढुट्टो पार्ने भएको, लसुन पनि ढुट्टै भएछ। हल्ला नगरिकन मिलाउ न हौ, के को घिन लाग्छ हौ? उसलाई चाहिँ हरियो देखेर मिठो नलागेको होला, होइन?
ग्रिन
कस्तो दामी भयो है, लस्स परेको।
यो चाहिन्छ अब।
भाँडा मात्रै ठाउँमा राख न।